सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
भारतद्वारा नेपाली भूमि अतिक्रमण, कालापानी, सुस्ता र लिपुलेक भारतीय नक्सामा। भारतले जारी गरेको नयाँ नक्सा नेपाल र पाकिस्तानद्वारा अस्वीकार। नेपालमा चर्कियो आन्दोलन। भारतले हालै सन् 2019 नोभेम्बर 2 मा नयाँ नक्सा सार्वजनिक गरेको छ। उक्त नक्सामा भारतले जम्मू कश्मीर तथा नेपालको कालापानी क्षेत्रलाई पनि आफ्नो नक्सामा समेटेको छ। सोही कारणले गर्दाखेरि दक्षिण एसियाको माहौल यतिखेर गर्माएको छ। नक्सालाई लिएर पाकिस्तानले समेत विरोध गरेको छ भने यता नेपालमा पनि झनै ठुलो विरोध भएको छ। भारतले जारी गरेको नक्सामा नेपालको लिम्पियाधुरा क्षेत्र, कालापानी र लिपुलेक समेत आफ्नो नक्सामा देखाएको छ। भारतको एकतर्फी यस्तो कदमबाट नेपालमा अहिले भूकम्प नै गएको छ। भारतको यो कदमको सर्वत्र विरोध भइरहेको छ, आन्दोलनहरू चर्किरहेका छन्, जनस्तरबाट व्यापक विरोध भइरहेका छन्। परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गरी उक्त क्षेत्र लिपुलेक नेपालकै भएको सो विवादित भूमिको समस्या समाधान भइ नसकेको बताएको छ। उक्त क्षेत्रको विवाद समाधान गर्नको लागि धेरै पहिलेदेखि नै नेपाल र भारतको विदेश स्तरीय सचिवहरूको समिति पनि बनाइएको छ, जसको एक वर्षमा दुई पटक मिटिङ बसेर समस्याको समाधान खोज्ने प्रयास गरिन्छ, तर अहिलेसम्म कुनै पनि निष्कर्ष निकालिएको छैन। यता नेपाल सरकारले आफ्नो भूमि मिच्दा पनि केही नगरेको भनेर व्यापक विरोध भइरहेको छ। विपक्षी दलका नेता, विद्यार्थी सङ्गठन लगायत सर्वसाधारण जनताहरूले यसको व्यापक विरोध गरिरहेका छन्। सो मिचिएको भूभागको बारेमा छलफल गर्न नोभेम्बर 9 शनिबारका दिन प्रधानमन्त्रीले सर्वदलीय बैठक डाकेका छन्। उक्त बैठकमा विपक्षी दलका नेताहरूसहित सीमाविदहरूसँग अब भारतसँग यस विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल हुनेछ। उता भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले भने भारतले जारी गरेको नक्सामा नेपालको कुनै पनि नयाँ भूभाग नथपिएको बताएका छन्। उनीहरूले भारतको प्रचलित भूभागलाई नै आफ्नो नक्सामा देखाएको बताएका छन्, जसबाट भारत यो देखाउन खोजिरहेको छ कि कालापानी, सुस्ता लगायतका क्षेत्र पहिलेदेखि नै उसैको थियो। आखिर के हो त लिपुलेक कालापानी विवाद? अङ्ग्रेजहरूसँग नेपालले सुगौली सन्धि गरिसकेपछि नेपालको पश्चिमी भूभागको सिमाना काली नदीलाई मानिएको छ। काली नदीको मुहान लिम्पियाधुरा हो, जसबाट काली नदी बग्ने गर्दछ। काली नदी बग्दै जाँदा अरू थप नदीहरू मिसिएपछि उक्त नदी महाकाली नदी र शारदा नदीको नामले चिनिन्छ। सो नदीको पूर्वपट्टिको भूभाग नेपालको र पश्चिमपट्टिको भूभाग भारतको हो। तर 1856 पछि उक्त भूभागमा सिमाना विवाद सुरु हुन्छ। अहिलेको प्रमुख समस्या भनेको पश्चिमी सीमा बिन्दु नै यकिन नहुनु हो। नेपालले आफ्ना प्रमाणहरूका आधार दिँदै आए पनि भारतले यसलाई नमान्दा समस्या आएको हो। सुगौली सन्धि अनुसार काली नदी नेपाल र भारतको सीमा हो। भारतीय पक्षले पनि काली नदीलाई नै सीमा मानेको छ, तर उसले अर्कै खोलालाई काली नदी मान्दछ। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाएर त्यसलाई काली नदी मान्दै आएको छ। भारतले काली नदीको 30 किलोमिटर पूर्व लिपुलेकबाट बग्ने साधारण खोलालाई नै काली नदी मानी त्यहाँसम्मको भूभाग आफ्नो भएको दाबी गर्दै आएको हो। भारतले लिपुलेकबाट बग्ने नदीलाई काली नदी भन्दै आएको छ र खास काली नदीलाई कुटिया गदी नामाकरण गरी त्यहीँबाट नेपालको सामरिक क्षेत्र कालापानी, लिपुलेक, लिम्पियाधुरा उता भारतमा पारेको देखाउँदै आएको छ। खास विवादको कारण यही नै हो। भारतले हडपेको कालीपानी र लिपुलेकका विषयमा नेपालले आफ्नो दाबी गर्दै आए पनि लिम्पियाधुरासम्मको भूभागको विषयमा सरकार मौन छ। त्यो क्षेत्र समेत नेपालको भएको प्राचीन दस्तावेजहरूले बताउँछ। भारतले यसअघि कुटिया गदी भन्दै आएको काली नदीलाई नयाँ नक्सामा भने काली भनेर लेखेको छ। भारतले अतिक्रमण गरेको उक्त भूभागमा पर्ने 5वटा गाउँका बासिन्दा अहिले भारतीय नागरिक बनिसकेका छन्। उनीहरूले भारतीय नागरिकता र आधार कार्ड मात्रै पाएका छैनन्, राज्यका उच्च तहमा समेत त्यस क्षेत्रका बासिन्दाको उपस्थिति रहिसकेको छ। भारत सरकारले प्रशासनिक, शैक्षिक र राजनीतिक स्तरमा त्यस क्षेत्रका बासिन्दालाई प्राथमिकता मात्रै दिएको छैन, आरक्षण पनि दिँदै आएको छ। लिम्पियाधुरादेखि लिपुलेकसम्म भारतले 372 किलोमिटर भूभाग औपचारिक रूपमा नै आफ्नो नयाँ नक्सामा गाभेको हो। सन् 2015 को मे 15 मा भारत र चीनबीच बेजिङमा द्विपक्षीय वार्ता भयो, जसमा चीन र भारतले 41 बुँदे संयुक्त वक्तव्य निकालेका थिए। सो वक्तव्यको 28 नम्बर बुँदामा नाथुला, क्विङला र लिपुलेकमा सीमा व्यापार विस्तारको सहमति गरिएको थियो। त्रिदेशीय सीमा लिपुलेकका बारेमा नेपाललाई केही पनि सोधिएन।
चीन भारत सीमा व्यापार बिन्दु लिपुलेक बनायो। नेपालबाट लिपुलेक गायब गराउने विषयमा सहमति भयो भन्ने प्रष्टै देखिन्छ। त्यति बेलाको सरकारले यस कुराको विरोध गरेन। नेपालको पश्चिमी सिमाना दार्चुला जिल्लाको ब्यास गाउँको महाकाली नदीको मुहान लिपियाधुरा हो, जहाँ काली देवीको मन्दिर पनि छ। काली मन्दिर मुहान बनाई बग्ने हुँदा यसलाई काली खोला भनिए पनि पछि बग्दै जाँदा यसमा अन्य धेरै खोलाहरू मिसिएपछि महाकाली भनिन्छ। लिपुलेक त लिपियाधुराबाट पूर्वमा पर्छ। स्वाभाविक रूपमा उक्त क्षेत्र नेपालकै भूभाग हो भन्ने कुरामा विवाद हुन नपर्ने हो। तर भारतीय सेनाले लिपियाधुराभन्दा पूर्वको लिपुलेकबाट झर्ने सानो खोलाको शिरमा नक्कली कालीको मन्दिर बनाएको छ र त्यहाँ एउटा ताल पनि बनाएको छ। त्यही खोलालाई नै भारतीयहरूले काली नदी नाम दिएर लिपियाधुरा क्षेत्र भारतमा पर्छ भन्ने भ्रम सिर्जना गरेका छन्। सन् 1962 को चीन भारत युद्धको बेलामा भारतले नेपालको भूभागमा आएर सैन्य क्याम्प राख्यो। उक्त भूभाग सैन्य रणनीतिको हिसाबले अत्यन्त लाभदायक स्थानमा छ। उच्च हिमाली क्षेत्र भएको हुनाले त्यहाँबाट चीनको तिब्बती क्षेत्रमा रहेको सैनिक क्याम्प पनि सजिलै निरीक्षण गर्न सकिन्छ। यदि चीनले आक्रमण गरेको खण्डमा पनि भारतीय सैनिकहरू कालापानीमा रहेका हुनाले उनीहरूलाई आक्रमण गर्न सजिलो हुनेछ। सोही कारण भारत उक्त भूभाग छोड्न चाहँदैन। उसलाई डर छ यदि उसले कालापानी छोडेको खण्डमा चिनियाहरूले आक्रमण गर्न सक्नेछन्। सो स्थानको यही रणनीतिक फाइदा देखेर नै भारतले कालापानी हडप्न चाहेको हो। त्यसै बेला नेपालका अन्य भूभागमा पनि भारतले सैनिक चेकपोस्टहरू राखेको थियो। तर अन्यत्र क्षेत्रबाट चेकपोस्टहरू हटाए पनि उसले कालापानीबाट भने हटाएन। यसरी नेपालको भूभागमा भारतीय सेनाले सैनिक क्याम्प नै राखेर बस्नु र चेकपोस्ट पनि बनाउनुलाई साधारण विषय मान्न सकिन्न। तर यो वर्षौंदेखि चलिरहेको छ। 1962 देखि नै यो चलिआएको छ। यो समस्याको हल निकाल्न सकिरहेको छैन। यस विषयलाई तपाईहरू भारतको दादागिरी मान्नुहुन्छ कि अरू नै केही? कृपया कमेन्ट गर्नुहोला। यो समस्याको समाधान चाँडोभन्दा चाँडो होस्। नेपाली भूभाग मिचिएको हामी हेर्न सक्दैनौँ। जय नेपाल।